हामी 100% चाहिँ भन्दैनौँ, 99% सिक्किमवासी गुरुङ चाहिँ अब सम्माननीय मुख्यमन्त्रीले जे गाइडलाइन दिन्छ त्यहाँ हामी हिँड्छौँ है। त्यो पक्का कुरा सबले मनमा लिनु होला। हुन त जति नै चामल केलाए पनि अलिअलि बिहा त रहन्छ, त्यो बिहा पनि रहनु नदिउ भन्ने छ हाम्रो नि। अब चाहिँ सीएम साहबको एउटा जिउको एउटा अङ्ग चाहिँ हामी गुरुङ है, अब सिक्किमे गुरुङ। अनि हामी गुरुङ चाहिँ अलिक एकोहोरो एकोहोरो हुन्छ तपाईँको नि, अनि पछि फर्किँदा चाहिँ ढिलो फर्किन्छ तपाईँको नि। त्यस्तो नि हामी गुरुङ चाहिँ, किनभने हामीलाई अलिक संज्ञा पनि भेडा पनि भन्छ भनेको कुरा नि। त्यसो भन्दा मन नदुखाउनु है गुरुङहरू, फेरि मैले त्यसो भयो भेडा भन्यो भन्छ होला नि, म पनि गुरुङै परेँ नि त। अफिसदेखि उता चाहिँ सङ्गठनको दुईटा अध्यक्ष चाहिँ हुँदैन, त्यति चाहिँ पक्का भने तपाईँहरूलाई मैले। एउटै अध्यक्ष हुन्छ, एउटै अध्यक्षको अगुवाईमा सङ्गठन चल्छ। अनि हाम्रो माथि गान्तोकमा सम्माननीय मुख्यमन्त्री साहबको सबभन्दा ठुलो ब्लेसिङ हो नि, सरकार अनुसार रोजीघर बनाएको त ठुलोभन्दा ठुलो ब्लेसिङ हो नि। हाम्रो इच्छा त्यही थियो नि, चाहना। 96, 97% चाहिँ सिक्किमको गुरुङहरूले अहिले लामा थ्रु नै तपाईँको अन्त्येष्टिहरू कामहरू गर्दैछ। तर यति नै हो कि हाम्रो चाहिँ प्योरली हामी सेकुलरिजमलाई आदर गर्छौँ है, त्यति चाहिँ भन्न चाहन्छु। हामी धर्म निरपेक्ष नि, सेकुलरिजम भनेको जसलाई जे धर्म मनाउनु मनपर्छ मनाउने खुल्ला आफ्नो इच्छा अनुसारको कुरा आयो। हाम्रोमा तपाईँको अर्थोडक्सी नेचर हाम्रो गुरुङमा छैन। हाम्रो सम्माननीय मुख्यमन्त्री साहब प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई 1 बजी चाहिँ यो डाइसमा उभ्याउनुपर्छ भनेको, किन हाम्रो जस्तो शरीर हो नि त, उहाँ पनि हामी जस्तो हो नि त। त्यस कारणले उहाँलाई हामी 4 बजी चाहिँ बिदा दिन्छौँ आरामको लागि भने अस्ति यहाँ सल्लाह गरेको, त्यही आधारमा चाहिँ यहाँ छिटो छिटो गरेको। विशेष हाम्रो माग खासै केही छैन, तर भए पनि एउटा चाहिँ प्राय प्राय हाम्रो पढालिखा जो गुरुङ ल्याङ्ग्वेज पढाउने भाइ बहिनीहरूको सङ्गठनले यसो भन्नुहुँदैछ कि हाम्रो सिक्किममा भएको सरकारी स्कुलमा अलिकति ल्याङ्ग्वेज टिचरको चाहिँ कमी छ, यो चाहिँ तपाईँले माग राखिदिनुपर्छ सम्माननीय मुख्यमन्त्रीको अघि पनि भनेर भन्नुभएको छ। र यही एउटा म माग राख्न चाहन्छु। अनि हालमा हाम्रो पर गेजिङ बर्मेकमा अस्ति 23 तारिकदेखि 31 तारिकसम्म निर्वाचन स्तरको पनि तमु ल्होछार मनाउनु हुँदैछ। हामीले समय निकालेर त्यहाँ उपस्थिति दिनु सकेको छैन र 31 तारिकभन्दा अघि चाहिँ हामी पनि एकपल्ट बर्मेकको हाम्रो तमु भाइ बहिनीले मनाएको तमु ल्होछारमा हामी आउने तपाईँहरूलाई वचन दिन चाहन्छौँ। किनभने राज्य स्तरको तमु ल्होछारमा चाहिँ सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री साहबले समय दिनुभयो भने निर्वाचन स्तरको जिल्ला स्तरको तमु ल्होछारमा हामी समय निकालेर तपाईँहरूकोमा आउने पनि म वचन दिन चाहन्छु। र विशेष गरेर हामीले तमु ल्होछार, राज्य स्तरको तमु ल्होछार चाहिँ सालै पछि सबै जिल्लामा पालोसँग मनाऊ भनेर फैसला गरेका छौँ। र आउने 2026 को चाहिँ हामी राज्य स्तरको तमु ल्होछार चाहिँ पर च्याखुङ सोरेङ अनि रिन्चेनपोङ क्षेत्र बिचमा चाहिँ हामी मनाउँछौँ है 26 को, उहाँहरूलाई वचन नि वेस्टको लागि। अनि हामीले यो एडहक कमिटीले, हाम्रो जो तमुको कमिटी छ, हामीले फैसला गरेका छौँ कि जुन जिल्लामा तमु ल्होछार राज्य स्तरको मनाइन्छ, सबै भार जिम्मेवार चाहिँ उहाँहरूले नै लिएर चाहिँ त्यो प्रोग्राम चाहिँ सफल बनाउनु पर्छ भनेर हामीले जिम्मा लगाएको छौँ। अनि आजको यो तमु ल्होछार 2025 को नाम्ची या दक्षिण जिल्लाको याङगाङ क्षेत्रको यो कराङथाङ ग्राउन्डको पनि जति यहाँ प्रोग्राम तपाईँहरूले देख्नुहुँदैछ, यहाँको जम्मै अर्गनाइजेसन हाम्रो यहाँको याङयाङवासी जम्मै तमु अनि अरू सबै समुदाय मिलेर चाहिँ उहाँहरूले जिम्मा लिएर यो प्रोग्राम आज गर्नुहुँदैछ र त्यसको निगरानी चाहिँ हाम्रो माननीय विधायिका, हामी स्वयं अनि हाम्रो जम्मै डिस्ट्रिक्टको जम्मै हाम्रो कमिटीमा रहनु उनीहरूले खालि हामीले निगरानी मात्रै हामीले राखेका छौँ। अनि यो प्रोग्राम सफल हुनलाई आज तपाईँहरूले देख्नुहुँदैछ, धेरै भार चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले बोकिदिनु भएको छ। हामी त अलिअलि थप, यसो अलिअलि थप चाहिँ हामीले गऱ्यौँ, यो पनि मैले भन्नै पर्छ। यति तपाईँहरूलाई भन्न चाहन्छु। अनि विशेष सबै छवटै जिल्लाबाट सबले प्रतिनिधि गर्नुभएको छ। तपाईँहरू सबलाई थ्याङ्क्स, धन्यवाद दिन चाहन्छु। अनि हामीले हाम्रो लोछार मनाउनेमा चाहिँ प्रत्येक क्षेत्रलाई हामीले चाहिँ लौ गाडी भाडा दिन्छौँ आऊ भनेनौँ है, आफ्नो इच्छाले आउनुपर्छ भनेर हामीले कमिटमेन्ट गऱ्यौँ। तर सम्माननीय मुख्यमन्त्री साहबले चाहिँ वेस्टको लागि चाहिँ होइन, टाढो पर्छ, अलिकति म सपोर्ट गर्छु भनेर भन्नुभयो अस्ति। वेस्ट टाढो पनि पऱ्यो नि त, किनभने पूर्वलाई त अलिक नजिक पर्यो, दक्षिणलाई नजिक पर्यो। त्यसरी सम्माननीय मुख्यमन्त्री साहबले सबै जातिको सबै राज्य स्तरको चाडबाडलाई चाहिँ पुरा समय निकालेर यसरी उपस्थिति दिनुभएको छ। अनि पुरा उहाँले भन्नुभएको छ कि अब तमु गुरुङले पनि आफ्नो परम्परालाई फेरि फर्काइल्याउनु पर्छ पनि भन्नुभएको छ। अनि अलिक मोडर्नाइज भन्दाखेरि चाहिँ तमुको गुरुङको लोछारको थिममाथि चाहिँ अलिकति तपाईँहरूले ध्यान दिनुपर्छ पनि भन्नुभएको छ। त्यो जम्मै सम्माननीय मुख्यमन्त्री साहबको गाइडलाइन अघिबाट हामीलाई दिएकोले हामीले गुरुङको धरोधर घरको निर्माण यहाँ गरेका छौँ। तपाईँहरूले पनि यसो अवलोकन गरिदिनु होला। अनि हामी गुरुङ चाहिँ अलिक एकोहोरो एकोहोरो हुन्छ तपाईँको नि, अनि पछि फर्किँदा चाहिँ ढिलो फर्किन्छ तपाईँको नि। त्यस्तो नि हामी गुरुङ चाहिँ, किनभने हामीलाई अलिक संज्ञा पनि भेडा पनि भन्छ भनेको कुरा नि। त्यसो भन्दा मन नदुखाउनु है गुरुङहरू, फेरि मैले त्यसो भयो भेडा भन्यो भन्छ होला नि, म पनि गुरुङै परेँ नि त तपाईँको नि। अनि हाम्रो अलिक एकोहोरोपन चाहिँ छ, पछि अलिक फर्किनु मान्दैन तपाईँको नि। अनि आज विशेष म आजको प्रमुख अतिथि सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री साहबलाई यति चाहिँ वचन दिन चाहन्छु कि हाम्रो गुरुङ समुदायमा पनि दुई खेमा भनेर खुब चर्चा भएको बितेको दिनहरूमा अब यो हाम्रो 99% चाहिँ मिल्यौँ है सीएम साहब, मिल्यौँ हामी। अब हामी मिल्यौँ त, अहिले जम्मै हाम्रो यो खेमा त्यो खेमा भन्ने छैन, एउटै खेमा भएर हामी काम गर्छौँ हो भनेर सबले वचन दिनुभएको छ। एक अर्को चाहिँ जति पनि यहाँ तमुहरूको उपस्थिति, गुरुङ समुदायबाट जति यहाँ उपस्थिति दिनुभएको छ, तपाईँहरूले मनमा एउटा कुरा चाहिँ अब राख्नुपर्छ। त्यो के राख्नुपर्छ भन्दाखेरि चाहिँ अब राजनीतिक त साह्रै जोड्नु मिलेन, आज लोछार हो, तर हामी 100% चाहिँ भन्दैनौँ, 99% सिक्किमवासी गुरुङ चाहिँ अब सम्माननीय मुख्यमन्त्रीले जे गाइडलाइन दिन्छ त्यहाँ हामी हिँड्छौँ है। यो पक्का कुरा सबले मनमा लिनु होला। हुन त जति नै चामल केलाए पनि अलिअलि बिहा त रहन्छ, त्यो बिहा पनि रहनु नदिउँ भन्ने छ हाम्रो नि। अब चाहिँ सीएम साहबको एउटा जिउको एउटा अङ्ग चाहिँ हामी गुरुङ है, अब सिक्किमे गुरुङ। तलमाथि गऱ्यो भने चाहिँ त्यसको हिसाब किताब चाहिँ सीएम साहबले गर्नु परेन, हामी गुरुङले गर्छौँ। सिधा भनेको गुरुङलाई गुरुङले गर्नु पर्यो। त्यति नै मेरो कुरा, लामो भन्दिनँ। अनि विशेष सम्माननीय मुख्यमन्त्री साहबलाई हाम्रो गुरुङको यो चाडमा केही माग राख्नु छैन, पछि राख्ने छौँ। अनि सिक्किममा जति पनि गुरुङ गुम्बाहरू बन्दैछ, सबै गुम्बाहरूले सरकारको तर्फबाट ग्रान्ट पाउँदैछ, हाम्रोमा जम्मै हिसाब किताब छ। र विशेष सम्माननीय मुख्यमन्त्री साहबलाई अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। पर यक्सम टासिडिङको लाप्दाङ गुम्बा चाहिँ अलिक ओझेलमा परेको जस्तो लाग्यो। हामी गयौँ, सरकारको ग्रान्ट पाएको छ, तर अलिकति ग्रान्टले नपुगेको पुरानो गुम्बालाई अहिले पनि यसो टालटुल गरेर उहाँहरूले चलाउनु हुँदैछ। र यसमा विशेष लाप्दाङको गुम्बालाई चाहिँ अलिकति ध्यानमा राखिदिनु भए चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्यो। र विशेष लाप्दाङको तपाईँले नामले हुन त पारिपट्टि कर्जी पनि छ, तर भए पनि एकैचोटि चार पाँचवटा त गर्नु भएन नि, पालोसँग गरौँ। पूर्वमा धेरथोर जम्मै, पूर्व र दक्षिणमा र वेस्टमा त प्राय प्राय, वेस्ट छोडेर पूर्व र दक्षिणमा त प्राय प्राय गुम्बाहरूले धेरै धेरै ग्रान्ट पाएर बनिएको जम्मै हाम्रोमा हिसाब किताब हामीले राख्यौँ। र सबैभन्दा बेसी गुम्बा चाहिँ पूर्वैमा छ तपाईँको नि। सम्माननीय मुख्यमन्त्री साहबलाई यो जानकारी गराउन चाहन्छु कि पूर्वमा चाहिँ तपाईँको पाक्योङ जिल्ला अनि गान्तोक जिल्लाभित्रमा चाहिँ सातवटा गुरुङ गुम्बा छ तपाईँको, सातवटा नि। सबैभन्दा बेसी चाहिँ पूर्वमा, जम्मैलाई ग्रान्ट पाएको, जम्मै इन्फ्रास्ट्रक्चर धेरथोर रेडी भएको छ है, सबै प्राय प्राय नि। र अलिकति पछि परेको गुम्बालाई यसो निगरानी राखिदिनु भयो भने चाहिँ त्यसमा हामी पुरा हामी पनि सपोर्ट गर्छौँ कि हाम्रो क्षेत्रमा हुनुपर्छ चाहिँ हामी भन्दैनौँ, त्यति नै म भन्न चाहन्छु। अनि ल्याङ्ग्वेज टिचरको अलिकति हाम्रोमा कमी छ अहिले, त्यस कारणले आज माग मुख्यमन्त्री साहबको अगाडि नराख्ने हो। हामी थ्रु डिपार्टमेन्ट एजुकेसन विभागबाट हामी आउँछौँ, हामी जहाँ चाहिँ जरुरत छ त्यो स्कुलको लागि हामी ल्याङ्ग्वेज हाम्रो गुरुङ लिपि पढाउने भाइ बहिनीहरू पढेर ट्रेनिङ गरेर बस्नु भएको छ। र थ्रु इन्टरभ्यू भए पनि, नोमिनी एपोइन्टमेन्ट भए पनि सबभन्दा कमजोरी परिवारको नानीहरूलाई चाहिँ हामीले प्रायोरिटीमा ल्याउन हामी चाहन्छौँ हाम्रो कमिटीले नि। त्यही कुराहरू हामीले अस्ति सल्लाह गऱ्यौँ। अनि हाम्रो अहिले प्राय प्राय हाम्रो गुरुङ गुम्बामा चाहिँ अब कि मिनी सेडाको माग राख्नुहुन्छ कि हाम्रोमा लामाको कमी भयो। जस्तो पूर्वमा हेऱ्यो भने हाम्रो अहिले माथि सबभन्दा पुरानोमा हेऱ्यो भने दलपचन्द गुरुङ गुम्बामा सेडा इन्स्टिट्युट मिनी छ, बुर्तुकमा छ, त्यसरी पाक्योङमा छ, अनि पार्खाले पनि माग्दैछ। र हाम्रोमा अलिकति लामाको कमी भएकोले चाहिँ कन्सोलिडेटेड तपाईँको स्यालेरी दिएर भयो भने हाम्रो हेड लोबेला चाहिँ एउटा एउटा गुम्बामा राख्नुपर्ने जस्तो चाहिँ हामीले अहिले अलिकति महसुस गर्दैछौँ। यो कुरा पनि म राख्न चाहन्छु यहाँ। अनि लोछारको कुरामा चाहिँ अब यो अलिक अध्ययन गरेर अलिक पढेर विश्लेषण गर्ने कुरा हो। तर हामी सिक्किमेली गुरुङ चाहिँ लेट मर्जर अफ बुद्धिस्ट हौँ। 90को दशकदेखि हामी लामा पढाउनु सुरु गरेको, अनि पास्ट बितेको पास्ट हिस्ट्रीलाई हेर्नु, बितेको दिनलाई केलाएर ल्याउनु हो भने चाहिँ हाम्रो इभिडेन्स त केही पनि छैन। तर 1963-64मा चाहिँ एक पाटे ढ्याङ्ग्रो भएको घ्याप्रिङ लामाले चाहिँ मराउको घेवा गरेको थियो भन्ने इतिहास चाहिँ छ। तर हाम्रोमा त्यो सुनेको कुरा मात्रै हो, हाम्रो रिटन तपाईँको इभिडेन्स केही पनि छैन। र अहिले चाहिँ हामी प्राय प्राय अब प्राय प्राय चाहिँ 96-97% चाहिँ सिक्किमको गुरुङहरूले अहिले लामा थ्रु नै तपाईँको अन्त्येष्टिहरू कामहरू गर्दैछ। तर यति नै हो कि हाम्रो चाहिँ प्योरली हामी सेकुलरिजमलाई आदर गर्छौँ है, त्यति चाहिँ भन्न चाहन्छु। हामी धर्म निरपेक्ष नि, सेकुलरिजम भनेको जसलाई जे धर्म मनाउनु मनपर्छ मनाउने खुल्ला आफ्नो इच्छा अनुसारको कुरा आयो। हाम्रोमा तपाईँको अर्थोडक्सी नेचर हाम्रो गुरुङमा छैन। कोही लामा पढाउनुहुन्छ ठिक छ, कोही पुरोहित बनाउनुहुन्छ ठिक छ, कोही पास्टर लाउनुहुन्छ ठिकै छ, तर मूलभूतमा हामी गुरुङ चाहिँ हौँ भन्ने लिन्छौँ, त्यति मात्रै हाम्रो कुरा नि। र यसलाई सबले मानेको छ। र अब आज चाहिँ पक्का घोषणा गर्नु पर्यो। 2024 पार्खामा पनि घोषणा गरेको सम्माननीय मुख्यमन्त्रीको अघि, यो अहिलेसम्म पुरा गर्नु सकेको छैन। अब हामी पुरा गर्ने हो। हामी अब 2026 को अप्रेलभन्दा अघि चाहिँ हाम्रो सङ्गठनको 6 जिल्लाबाट चाहिँ हामी नोमिनी एपोइन्टमेन्ट गरेर चाहिँ सेन्ट्रल बडीको एक्जिक्युटिभ बडी अब हामी बनाउँछौँ है। अब चाहिँ बनाउँछौँ। अब हाम्रो 2026 देखि उता चाहिँ सङ्गठनको दुईटा अध्यक्ष चाहिँ हुँदैन, त्यति चाहिँ पक्का भने तपाईँहरूलाई मैले। एउटै अध्यक्ष हुन्छ, एउटै अध्यक्षको अगुवाईमा सङ्गठन चल्छ। अनि हाम्रो माथि गान्तोकमा सम्माननीय मुख्यमन्त्री साहबको सबभन्दा ठुलो ब्लेसिङ हो नि, सरकार अनुसार रोजीघर बनाएको त सबभन्दा ठुलो ब्लेसिङ हो नि। हाम्रो इच्छा त्यही थियो नि, चाहना बन्यो। अब हामी सक्दो अलिक कमजोरी परिवारको नानीहरूलाई, हाम्रो गुरुङको नानीहरूलाई पनि हामी हाम्रो गुरुङ भाषा ल्याङ्ग्वेजको लागि त्यहाँ राखेर अलिकति हामी पढाउँ भन्ने छ। र हामीले लिस्ट बनाएको छ, अलिक ठुलो बनाएको नि, अलिअलि पैसा हुनेले चाहिँ कन्ट्रिब्युसन दिनुपर्छ भनेको छ। हामी पनि निकाल्ने, तर कर चाहिँ नलाउने, इच्छा बमोजिम कमजोरी परिवारको विकर सेक्सनको नानी, बिपिएलको नानीलाई चाहिँ हामी गान्तोकको रोजीघरमा राखेर अब पढाउने भनेर सल्लाह गर्दैछौँ है। सम्माननीय मुख्यमन्त्री साहबलाई मैले यो सन्देश दिनुपर्छ। मुख्यमन्त्री साहबलाई हामी यो भार चाहिँ लाउँदैनौँ। यो चाहिँ हामी यो जातिको सङ्गठनले बोक्नुपर्छ, हामी बोक्छौँ, हामी नाम हामी छाड्छौँ, अब नाम छान्छौँ यसरी नि। अनि अब यसमा चाहिँ हाम्रो हामी छान्छौँ, हामी यसलाई पढाऊ त्यसलाई पढाऊ होइन, जो इच्छा गर्छ नानीले। अनि सम्माननीय मुख्यमन्त्री साहबले भन्नुभएको छ, हातेमालो गर्नु कमजोरी परिवारलाई भन्नुभएको छ, त्यही चाहिँ हामी अप्नाउने पक्षमा छौँ। र मेरो लामो आज हाम्रो टाइम पुरा छ तपाईँको नि, हामीले अस्ति फैसला गरेका छौँ। धेरैवटा जातीय सङ्गठनको राज्य स्तरको पर्वहरू मनाइयो र हामीले चाहिँ हाम्रो माननीय विधायिका उपाध्यक्ष विधानसभा राजकुमारी म्याडम हामीले चाहिँ भन्यौँ, हाम्रो सम्माननीय मुख्यमन्त्री साहब प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई 1 बजी चाहिँ यो डाइसमा उभाउनुपर्छ भनेको, किन हाम्रो जस्तो शरीर हो नि त, उहाँ पनि हामी जस्तो हो नि त। त्यस कारणले उहाँलाई हामी 4 बजी चाहिँ बिदा दिन्छौँ आरामको लागि भनेको अस्ति यहाँ सल्लाह गरेको, यही आधारमा चाहिँ यहाँ छिटो छिटो गरेको। अनि लामो कुरा नगरेर सिक्किमभरि जति पनि जति सबैबाट सबै गुरुङ समुदायको तमुहरूले आज समय निकालेर आइदिनु भएको छ, गाउँ गाउँबाट, सहरबाट, बजारबाट, अनि अरू समुदायले पनि त्यति नै हामीलाई साथ दिनुभएको छ। अनि हाम्रो राज्य स्तरको तमु ल्होछार भनेको चाहिँ खालि गुरुङ तमुको मात्रै चाहिँ होइन, यो हाम्रो सिक्किमेको चाड भनेर हामीले मनमा लिन्छौँ है, हामी त्यसरी लिन्छौँ। अनि बितेको धेरै जातीय सङ्गठनको राज्य स्तरको चाडहरूमा पनि हामीले त्यही मनमा लियौँ कि यो हाम्रो चाड हो, यो हाम्रो चाड हो, हामी सब जानुपर्छ भन्ने चाहिँ हामीले गऱ्यौँ। र सम्माननीय मुख्यमन्त्री साहबको गाइडलाइन इन्स्ट्रक्सन पनि त्यही छ। अनि एउटा कुरा चाहिँ सम्माननीय मुख्यमन्त्री साहबले साह्रो जोडले ठिक लगाइदिनु भएको छ, व्हिप जारी गरिदिनु भएको छ। अब चाहिँ बिहिबार चाहिँ सब जुनसुकै पोस्टमा बसोस्, आफ्नो जातीय पहिचान चाहिँ लगाएको हुनुपर्छ भनेर यो चाहिँ साह्रो मलाई त ताल परेको छ तपाईँको नि, मलाई चाहिँ साह्रो ठिक लागेको छ। पक्का अब लगाउने हामी सबले भनेर सल्लाह गर्दैछौँ। हाम्रो मन्त्री साथीहरू यहाँ हुनुहुन्छ, विधायक साथीहरू हुनुहुन्छ, के भन्दै थियो अब तिन चार जोडी त हामीले बनाउने बेला भयो, नभए त हप्ता पछि बिहिबार त लाउनै पर्यो भनेर हाम्रो साथीहरूले भन्नुहुँदैछ तपाईँको। र हामी यहाँ भाषणबाजी म बेसी गर्नु छैन, आज पार्टीको कुरा पनि गर्नु छैन। हामी यहाँ तमु ल्होछार मनाउन आएको र विशेष हाम्रो प्रमुख अतिथि सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री साहबको चाहिँ आशीर्वचन सुन्नुपर्छ। सरकारले दिएको गाइडलाइन, उहाँले देख्नुभएको सपनाको कुराहरू, आउने दिनमा के गर्ने भन्ने कुराहरू भन्ने सबै समेट्ने जिम्मेवार भनेको हाम्रो प्रमुख मुख्यमन्त्री साहब नै हो। उहाँको हामी जम्मै सिपाही हौँ, हामी सिपाहीको रूपमा काम गर्न चाहन्छौँ। त्यति नै भन्न चाहन्छौँ कि अब जो जतिले यो आजको पर्वलाई सफलभूत बनाउनेमा जतिले सहयोग पुर्याउनु भयो, तपाईँहरू सबलाई धन्यवाद दिन चाहन्छु। अनि जो जतिले यहाँ स्टल आफ्नो खर्चमा ल्याउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यो छुट्टीमा समय निकालेर सबैले उपस्थिति जो जतिले दिनुभयो, तपाईँहरू सबलाई एकै मुष्टमा म धन्यवाद दिन चाहन्छु। किनभने एक एकजनाको नाम लियो भने कोही एकजना छुट्यो भने फेरि मन दुखाउँछ। र समस्त एक मुष्टमा म यसै समुदायको प्रतिनिधि पनि हुँ, म एक्लो छु। त्यस कारणले सम्माननीय मुख्यमन्त्री साहबले अब अलिकति धेरै कुरामा सहायता पनि हुन त सबैलाई पुऱ्याएको छ है, हाम्रो तमुलाई मात्रै चाहिँ म भन्दिनँ, तर पनि धेरै कुरामा चाहिँ डाइरेक्ट इन्डाइरेक्ट सपोर्ट गरिदिनु भएको छ र उहाँलाई म आजको जमघट सिक्किमे गुरुङ अनि तमुको तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु। र आखिरीमा यति नै भन्न चाहन्छु कि हाम्रो जो हाम्रो गुरुङको तमुको जे पनि पुरानो कुराहरू छ, यो पुरानो कुराहरू, पुरानो हाम्रो जे पनि छ अब बचाउनुपर्छ, बचाउनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो अहिले यङ पिँढी पढेको भाइ बहिनी चाहिँ अलिकति वेस्टर्न कल्चरतिर बेसी ढल्केको जस्तो लाग्छ। तपाईँ जम्मै अभिभावकलाई यति नै म निवेदन गर्न चाहन्छु कि हाम्रो नानीको जिम्मेवार चाहिँ हामी आफै हो है, अर्कोलाई नलाउने। हाम्रो अब तमु गुरुङको नानीहरूलाई पनि सबै हाम्रो पुरानो कुराहरूबाट चाहिँ अलिकति छुवाउनुपर्छ, देखाउनुपर्छ। अनि विशेष आमालाई चाहिँ अब अलिकति भाषा सिकाउनु लाउनुपर्छ है। भाषा बाउभन्दा चाहिँ नानीको एट्याचमेन्ट चाहिँ आमासँग बेसी हुन्छ नि त। त्यस कारणले आमाहरूले पनि अब गुरुङ भाषा पुस्तिका किताबहरू निस्केको छ, अब पढाउनु पर्छ है अलिअलि आफ्नो आफ्नो श्रीमतीहरूलाई, नानीलाई सिकाऊ है भन्न नि। बाउहरूले पनि बोल्छ अलिक त, धेरै त बोल्दैछ, तर अलिक आमालाई नै बेसी सिकाउनु पर्ने रहेछ, किनभने नानीको एट्याचमेन्ट चाहिँ आमासँग हुँदो रहेछ। अनि हाम्रो भाषा हामीले बचाउनुपर्छ, हाम्रो संस्कार बचाउनुपर्छ, हाम्रो दस्तुर बचाउनुपर्छ है। तपाईँहरूलाई मेरो निवेदन छ, किन भन्दा हाम्रो गुरुङले लामा पढाउँछ, तर हाम्रो जुठो फ्याँक्नु चाहिँ माउली नै चाहिन्छ नि त, तपाईँ हामीलाई थाहा छ। अनि मर्नेलाई केही चढाउनु पर्यो भने पनि गुरुङको चाहिँ ज्वाइँलाई बेसी भार पर्छ, त्यो पनि तपाईँ हामीलाई थाहा छ। अनि हाम्रो गुरुङ र तामाङमा चाहिँ 60% चाहिँ भाषा मिल्छ। अनि हाम्रो यसो सिक्किममा हेर्दा तामाङ समुदायले धेरै नै भाषा बोल्छ। उता मेरो छोरी क्षेत्रमा धेरै तामाङ छ, प्रायः नै आमाहरूले बोल्छ। भने अब हाम्रो पनि गुरुङको आमाहरूले बोल्नु पऱ्यो नि त, अलिक सिक्दा सिक्ने कुरा हो नि त यो त। सम्माननीय मुख्यमन्त्री साहबले भन्नुहुँदैछ नि त कि जाति मास्नु पऱ्यो भने त पहिला उसको भाषा मास्नुपर्छ भनेर बारम्बार सम्बोधनमा समेट्नु हुँदैछ। र यही रेफरेन्स लिएर मैले पनि दुई शब्द राखेँ र आखिरीमा तपाईँहरू सबलाई धन्यवाद दिन चाहन्छु। र आज हामी बेलुकीको अनमोल गुरुङको यहाँ प्रस्तुति पनि रहनेछ र जो जतिले समय निकालेर बसिदिनु भयो भने टिकट लाग्नेवाला छैन, जम्मै हाम्रो कमिटीले गरेको अर्गनाइजेसन होइन, त्यसमा थप कसैले सहयोग पुऱ्यायो भने मेरो भन्नु केही छैन। तर हिजो बेलुका हाम्रो अलिक ठुलो बडाहरूले चाहिँ सघाउनु भयो सिएम साहबलाई जानकारी नि, हाम्रो ठुलो बडाहरूले यहाँ बेलुका बस्दा चाहिँ मैले नै प्रश्न राखेँ, लु यति यति निकालेर चाहिँ कमिटीलाई सघाउ है, यहाँको याङयाङको यङ पिँढीले यो अर्गनाइजेसन गरेको अलगै यति खर्च आउँदैछ, लु निकाल है, यो चाहिँ भोलि सिएम साहबको अगाडि चाहिँ हामीले माग्नु छैन है भन्दाखेरि सबले निकाल्नु भएको छ। नाम चाहिँ नभन्नु होला, नाम भने फेरि एक दुईजनाको छुट्यो भने जिने रिसाउँछ होला।
तर भार त मलाई नै लगायो नि बेसी त। ठुलो खालले भने तिमी चाहिँ एमएलए पनि भएको छ, मन्त्री भएको छ, 1 रुपियाँ हामीले निकाल्यो, तिमीले 2 रुपियाँ निकाल्नु पर्छ भन्नुभयो मलाई। यस्तो प्रकारले हामी गर्दैछौँ। अनि जम्मै युवा भाइ बहिनीलाई म यति नै सन्देश दिन चाहन्छु कि राम्रो बाटो रोज्नुहोस् है, जीवन अमूल्य छ, फेरि फर्केर आउँदैन, समयसँग जुझारु हुनुपर्छ भन्ने पनि म तपाईँहरूलाई विशेष गरेर यङ भाइ बहिनीलाई म यो निवेदन गर्न चाहन्छु। र अन्तमा लामो कुरा नगरेर मेरो भनाइमा काहीँ त्रुटि गल्ती भयो भने नि म माफी चाहन्छु। र आखिरमा फेरि पनि सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री साहब अनि सबै माननीय मन्त्री साथीहरू, हाम्रो जम्मै माननीय विधायकहरू, जम्मै हाम्रो एडभाइजर, चेयरम्यान, ओएसडी, पूर्व मन्त्री, पूर्व विधायक अनि सबै पार्टीको विभिन्न पोस्टमा रहनुहुनेहरू हुनुहुन्छ यहाँ, जम्मै विभागबाट आउनुभएको छ। उनीहरू सबलाई म मेरो सम्बोधनमा फेरि पनि उच्च कोटिको सम्मान जनाउँदै आफ्नो छोटो मन्तव्य यहीँ राख्ने तपाईँहरूको सबको अनुमति चाहन्छु। Thank you, धन्यवाद। ग्याछे जय हिन्द, जय सिक्किम। Thank you.